आजको चाहिँ तपाईले भिडियो एडिटिङ गर्न चाहिँ सिक्नुपर्छ है साथीहरु। यदि तपाई फेसबुक क्रिएटर भइसकेपछि तपाईले चाहिँ भिडियो एडिटिङ गर्न सिक्नुपर्छ। जस्तो कि मैले यहाँनिर बोलिरहेको कुरा छ नि, यस्तो कुराहरू चाहिँ अगाडि कसरी देखाउने, जस्तै क्याप्सनहरू भयो हैन, अनि तपाईले चाहिँ साउन्डहरू कसरी राख्ने, कमेडी साउन्डहरू या कुनै पनि अब सङहरू राख्न चाहनुहुन्छ हैन, त्यो कुराहरू चाहिँ मैले डिटेलली बताउने छु। भिडियो अलिकति लामो हुन सक्छ, तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मात्रै तपाईले बुझ्नुहुन्छ। यदि भिडियो हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कामको व्यस्ततामा हुनुहुन्छ भने तपाईले भिडियो अहिले नै सेभ पनि गरिहाल्नुहोस् र भिडियो सेयर पनि गरिहाल्नुहोस् है। अब आउनुहोस् मेरो मोबाइलको स्क्रिन रेकर्ड।
अब यहाँनिर मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईँलाई सबैभन्दा फर्स्टमा चाहिँ यो इन्स्टा एप चाहिन्छ। इन्स्टा एप चाहिँ यो तपाईँको चाहिँ मेटा कम्पनी, फेसबुक कम्पनीले लन्च गरेको छ। यसबाट एडिट गर्नुभयो भने तपाईँको चाहिँ कुनै पनि भिडियोमा चाहिँ वाटरमार्क आउँदैन है त। यसको लोगो देखाउँदैन, त्यो भएर वाटरमार्क आउँदैन है त। यदि छैन भने तपाईँले यहाँनिर प्लेलिस्टबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब यदि डाउनलोड गरिसक्नु भएको छ भने तपाईँले चाहिँ यसमा अनि त्यसपछि यहाँनिर प्लसको आइकन छ, यसमा ग्यालरीमा जानुहोस्। अब तपाईँको चाहिँ यहाँनिर भिडियो लिनुहोस् है। अब यो भिडियो चाहिँ मैले लगेँ होइन। अब यो भिडियोमा चाहिँ मैले यहाँनिर एडिट गर्छु है त। अब यहाँनिर चाहिँ मैले यहाँनिर यसलाई लिएँ होइन। अब लिइसकेपछि अब तपाईँको फर्स्टमा चाहिँ म तपाईँलाई क्याप्सन यहाँनिर अगाडि लेख्नको लागि चाहिँ अटोमेटिकली जेनेरेट, हामीले जे बोलेको छौँ त्यो कुराहरू चाहिँ फेसबुकले यो सरी यो एपले चाहिँ जेनेरेट गरिदिन्छ है त। यहाँनिर तल देख्नु भएको होला तपाईँले क्याप्सन यहाँनिर छ, यो क्याप्सनमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर क्याप्सन रेडी गरेर दिन्छ है त। अब म एकैछिन तपाईँले ट्राई गरेँ, जेनेरेटमा क्लिक गर्नुहोस्। अब जेनेरेटमा आइसकेपछि थोरै चाहिँ टाइम लिन्छ होइन साथीहरू। अनि तपाईँले जे कुराहरू चाहिँ बोल्नु भएको छ अनि त्यो कुराहरू चाहिँ यहाँनिर क्लियरली लेखिदिन्छ क्या होइन। तपाईँले आफूले क्याप्सन लेख्नुपर्ने जरुरी छैन है त। अब यहाँनिर एकैछिनमा चाहिँ यसले रेडी गरेर दिँदैछ होइन। ल हेर्नुहोस्, यहाँनिर फाइनली मैले जे कुराहरू चाहिँ बोलेको छु त्यो कुराहरू चाहिँ लेखिदियो होइन। यहाँनिर क्याप्सन अब तपाईँको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ होइन। अब जस्तै त म तपाईँलाई यो भिडियो पनि अन गराएर देखाउँछु है त।
हिजो
लिङ्क पनि गर्न सक्नुहुन्छ। यहाँनिर तल यसमा चाहिँ यहाँनिर साइडमा यहाँनिर यसमा चाहिँ क्लिक गर्नुहोस् होइन। यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर डिजाइनिङहरू गर्न मिल्छ। तपाईँले चाहिँ कस्तो स्टाइलमा चाहिँ देखाउने होइन। अब जस्तै मान्नुहोस् कि यस्तो तरिकाको चाहिँ चलिरहेको होइन। अब तपाईँको कस्तो तरिकाले यहाँनिर कलर चेन्ज गर्नको लागि यहाँ माथि छ होइन। अब यस्तै तरिकाले चाहिँ यो गर्न सक्नुहुन्छ होइन। क्याप्सन त तपाईँले बनाउन सकिहाल्नुभयो। अब तपाईँको चाहिँ यहाँनिर अब तपाईँको नर्मल्ली तपाईँले यहाँनिर कुनै पनि कुराहरू चाहिँ ल्याउनु छ, अर्को यहाँनिर यो भिडियोमा चाहिँ अर्को केही जोड्नु छ भने तपाईँले चाहिँ यहाँनिर यसमा जानु पर्यो होइन। अब यहाँनिर ओभरले लेखेको छ, ओभरलेमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर अर्को भिडियोहरू चाहिँ यहाँनिर जोड्न, यानि कि तपाईँले चाहिँ यहाँनिर अर्को केही देखाउनको लागि पनि यस्तो लिएर चाहिँ तपाईँले यहाँनिर देखाउन सक्नुहुन्छ होइन। अब जस्तै अब यसलाई चाहिँ अब तपाईँको चाहिँ यहाँनिर यस्तो सानो पार्टमा तपाईँले फोटोहरू केही पनि राख्नु छ भने चाहिँ अब तपाईँले यसलाई यसले हातले अब एडजस्ट गर्न मिल्छ होइन। कसरी राख्ने अब त्यो त अब तपाईँले आफ्नो तरिकाले राख्नु छ होइन। अब तपाईँको चाहिँ यहाँनिर फिल्टर इफेक्टहरू राख्नु छ भने इफेक्टहरू यहाँबाट चाहिँ होइन। अब बाँकी चाहिँ अरू एडिटिङको लागि म अर्को भिडियोमा भन्नेछु है त।